रमाइलो त्यसै रमाइलो, रवि आउँदा मनमा पिर भए नि त्यसै रमाइलो।
रवि भाइलाई धेरै धेरै बधाई छ है। भ्रष्टाचारलाई गोली हानेर पड्काएरै भ्रष्टाचारलाई जनतालाई
सबै पार्टीलाई चाहिँ चान्स दियौँ होइन। अहिले चाहिँ रवि दाईलाई हामीले चान्स दिएका छौँ। अब चाहिँ रवि दाईले धेरै विकास गरेर देखाउनुहुन्छ भन्ने ठुलो आश छ। यो आशा चाहिँ निराशामा पैदा नहोस्। युवाहरू गएर चाहिँ अब यो के अरे राजनीतिलाई सुदृढीकरण गर्नुपर्छ भन्ने आशका साथ हामीले युवाहरूलाई चाहिँ हाम्रो ठाउँबाट हामीले रवि दाईलाई सपोर्ट गऱ्यौँ। त्यसरी सबै क्षेत्रबाट अब युवाहरू आउनु भएको छ। अब केही हुन्छ कि भन्ने आश छ हामीलाई।
अब राजनीतिक कुनै दादागिरीले चल्दैन, कुनै पैसाले चल्दैन। अब जनता सचेत भइसकेका छन्। अब जनताले न्यायको आशा गरिरहेका छन्।
फाइनली दर्शक पनि यति बेला चितवन क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विजय प्रसाद यति बेला यहाँ देख्न सक्नुहुन्छ। निकै हजारौँको सङ्ख्यामा सर्वसाधारण हुन्छ जो चाहिँ रवि लामिछानेज्यूको समर्थनको लागि यो स्थानमा आएको देख्न सक्नुहुन्छ। केही दिन गत 5 गतेबाट निर्वाचन मतगणना गरिरहँदा पनि मतगणनाको परिणाम कुर्नको लागि त्यति नै आम सर्वसाधारणहरू त्यति नै उत्साहित देखिन्थ्यो। तर अहिले पनि त्यही उत्साहका साथ चाहिँ आम सर्वसाधारणहरू यति बेला रवि लामिछानेज्यूको जुन विजय एउटा यो सभा भनौँ, विजय सभालाई सम्बोधन गर्नको लागि उहाँ अहिले आउँदै हुनुहुन्छ र त्यो सभालाई हेर्नको लागि धेरै सर्वसाधारणहरू यति बेला यहाँ देख्न सक्नुहुन्छ। निकै उत्साहका साथ कोही नाच्ने, कोही गाउने, कोही बसेर पनि निकै राम्रो तरिकाले उहाँहरूले यो सभालाई हेर्नको लागि उपस्थित हुनुभएको छ। यहाँले देख्न सक्नुहुन्छ यति बेला प्रहरी व्यवस्था पनि निकै कडाइ गरिएको छ र प्रहरी व्यवस्था र सुरक्षा व्यवस्थालाई हेर्ने हो भने नि निकै कडाइ गरिएको छ र अन्य दलको जुन चुनावी सभाभन्दा अलिकति फरक जस्तो पनि देखिन्छ दर्शकवृन्द। फरक यस अर्थले कि जति पनि यहाँ उपस्थित हुनुहुन्छ आम जनसमुदायहरू, आमा बुवाहरू, दिदीबहिनीहरू, समग्र आम जनताहरू यति बेला एकदमै सभ्य तरिकाले आनन्दले बसेर नाचिरहनु भएको छ। कतिले गीत गाउनु भएको छ, कतिले हातमा झन्डा फरफराइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी वाहक झन्डा छ, त्यो चाहिँ लिएर फरफराइरहेको यो दृश्य पनि यहाँले सक्नुहुन्छ। केही बेरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का उम्मेदवार रवि लामिछानेले यसै मञ्चबाट चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ। आफूलाई मत दिएर विजय गराउने आम नागरिक र देशैवासीहरूलाई यो मञ्चबाट चाहिँ उहाँले धन्यवाद प्रकट गर्दै हुनुहुन्छ र यो धन्यवाद सभामा सम्बोधन अब केही क्षणपछि सुरु हुनेछ र यति बेला त्यो सुरु हुनुभन्दा पहिला यहाँको माहौल एकदमै हेर्न लायकको छ दर्शकवृन्द, कि जुन कि साँच्चीकै चितवनबाट एउटा परिवर्तनको घन्टी साँच्चीकै बजिएको जस्तो अनुभूति भने आज गराएको छ। आम नागरिकको भनाइ पनि हामीले यहाँहरूमा प्रस्तुत गरेका थियौँ। आम नागरिकको भनाइ भने अबको दिनमा जुन सरकार आउँछ जसले हामीलाई परिवर्तनको अनुभूति गराउँछ र सरकार र राज्य भएको व्यवस्था भएको हामीलाई अनुभूति आभास गराउँछ भन्ने किसिमका चाहिँ आम नागरिकहरूको भनाइ पनि थियो दर्शकवृन्द। यति बेला यहाँले देख्न सक्नुहुन्छ निकै धेरै सर्वसाधारणहरू हुनुहुन्छ जुन चितवन क्षेत्र नम्बर 2 मा अवस्थित अथवा विभिन्न भरतपुर महानगरपालिका, कालिका नगरपालिका लगायतका नवलपरासीदेखिबाट पनि अहिले यति बेला यो सभालाई हेर्नको लागि रवि लामिछानेजीलाई हेर्नकै लागि भए पनि अहिले उपस्थित भएको यो भिड हो दर्शकवृन्द। साँच्चीकै परिवर्तन भनेको के हो र एउटा जनताले चाह्यो भने केसम्म गर्न सक्छ भन्ने पनि यो एउटा उदाहरणको रूपमा पनि म यहाँलाई देखाउन चाहन्छु। र यति बेला अब केही क्षणमा रवि लामिछानेज्यूले आफ्नो यो सभा यहाँबाट, यो मञ्चबाट आफू विजय भएको घोषणा साथसाथै आम जनताहरूलाई सम्बोधन गर्नुहुनेछ र भोलिको दिनमा आफ्नो संसदमा गएर आफ्नो प्रस्तुति के रहन्छ भन्ने विषयमा पनि उहाँले आफ्ना धारणाहरू व्यक्त गर्नुहुनेछ पनि भन्न चाहन्छौँ। हामी एकैछिन यहाँको माहौल देखाउँछौँ, यहाँका उपस्थित आम समुदायहरूको भनाइ यहाँहरूमा प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। अहिले तयारी भइरहेको छ, जुन यो तयारी पनि हेर्न सक्नुहुन्छ यहाँले। अहिले एकदमै यो सम्बोधन सभालाई सम्बोधन गर्नको लागि निकै धेरै तयारी पनि छ। चारैतिर प्रहरीहरू तैनात गरिएको अवस्था पनि छ। चितवन क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अत्याधिक मतले नेपालकै इतिहासमै पहिलो पटक भन्दा पनि फरक पर्दैन। एउटा टेलिभिजनमा पत्रकारिता गरेर उदाएका पत्रकारमाथि यो किसिमको उदार माया।
रवि लामिछानेज्यूलाई सम्बोधन गर्नको लागि, उहाँको सम्बोधनलाई हेर्नको लागि यति बेला उपस्थितको भिड निकै बाक्लो छ दर्शकवृन्द, जुन हामी यहाँलाई देखाइरहेका छौँ। हामी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित त्यस्ता चुनावी अभियान, दैलो अभियान लगायत विभिन्न त्यस्ता गतिविधिहरू यहाँहरूमा निरन्तर प्रस्तुत गरिरहेका छौँ। एकैछिन यहाँको नाच देखाउन चाहन्छु, एकैछिन नाच गर्नुहोला।
रवि नउठ्या भए मैले भोट दिन्थेँ।
ए रवि नउठायो तपाईँ भोट नदिने किन?
अब कसलाई दिएर के हुन्छ र? मासु हामीलाई चाहिँदैन मासु भात, हाम्रो घरमा छ, जे खायो नि हामी खसी ढालेर खायो नि सक्छौँ, बासुन्ते चामल नि खाछौँ। त्यसो त 5000 मरे खाइने।
ए भनेपछि यदि उहाँ नउठ्नुहुन्थ्यो भने तपाईँ भोट दिनु हुँदैन थियो।
हामी पैसामा बिक्ने होइन,
ए र यो चितवनको जनता त्यस्तो खालको क्रियाकलापमा अघि सर्दैनन् भन्ने पनि होला त्यसो भए, होइन त?
खुसी छन्। हाम्रो त पैसामा बिक्दैन, पैसामा हाम्रो जनता बिक्दैन,
अब बिक्दैनन्, पहिला बिके, जति
ल ल अब
पैसामा हाम्रो जनता बिक्दैन।
बिक्ने बिकिहाल्यो, अब बिक्दैनन्।
ल के भन्नुहुन्छ बुवा तपाईँ?
मैले त के भन्छु भने गाउँै रमाइलो, देशै रमाइलो, रवि आउँदा मनमा भए गाउँै रमाइलो, देशै रमाइलो, रवि आउँदा मनमा पीर भए नि देशै रमाइलो।
कोही पनि यहाँ एकजना युवा पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु म।
सर नमस्कार, म दिपेश रत्न।
के छ, के भन्नुहुन्छ?
अब हामी जो यो परिवर्तनको घन्टी हो सर, होइन? हामीले फिल्डमा बसेर रवि दाईको सपोर्टमा हामीले धेरै सकेको काम गऱ्यौँ। हाम्रो आफ्नो लगानी लगाएर दाजुलाई हामीले धेरै सहयोग, किन भन्दा उहाँप्रति हामीलाई आशा थियो, हामी आफै प्रचारमा हिँड्यौँ, रवि दाईलाई हामीले सहयोग गर्नुपर्छ। अब किन भन्दा यो परिवर्तनको आवाज हो, परिवर्तनको घन्टी हो, यो घन्टी परिवर्तनका लागि बजिरहेको छ। अब हामीले चाहिँ उहाँलाई बाहेक अरूलाई दिनु हुँदैन है भनेर हामी आफै लगानी गरेर आफ्नो पैसा खर्च गरेर रवि दाईका लागि हामीले साथ सपोर्ट गऱ्यौँ। हिजो बिहान टेलिभिजन चलाउँदै गर्दा रवि दाईलाई हामीले प्रत्येक पोस्टमा मैले भनेको छु, रवि दाई यदि साँच्चै देशप्रति माया हो, तपाईँले देशलाई केही दिन चाहनुभएकै हो भने तपाईँ फिल्डमा आउनुपर्छ। अब टेलिभिजनबाट कराएर हुँदैन, फिल्डमा आएर जनतालाई सेवा गर्नुहोस्, फिल्डमा आएर जनतालाई तपाईँले एउटा निकास दिनुहोस् भनेर भनिरहेका थियौँ। आज रवि दाई आउनुभयो, यसमा ज्यादै खुसी छौँ हामी। अब चितवनले एउटा परिवर्तन देखाइदियो। हिजो बिहान जुन दादागिरी तपाईँको चाहिँ यहाँ मान्छे मार्नेदेखि लिएर घटना घटाउने ठाउँ थियो, आज परिवर्तनका लागि यो चितवन उभिएको छ। त्यसका लागि सबै चितवनवासीले सबैले सहयोग गरे। अहिले पार्टीप्रति त्यति धेरै आस्था छैन, एउटा चितवनले एउटा परिवर्तन देखायो भने अब सिङ्गो देशले परिवर्तन देखाउनु पर्ने जरुरत छ। अब हामी सम्पूर्ण देशका युवाहरू परिवर्तनका लागि जुट्ने हो, परिवर्तनका लागि उठ्ने हो र परिवर्तनका लागि ढुङ्गा हान्ने हो। अब यसरी हामी पार्टीप्रति लागेर पैसा खाएर हामी परिवर्तनका लागि आवाज उठाउँदै गर्दा त्यसरी खाएर बिक्नु हुँदैन। अब युवा हामीले गरेको
भनेपछि अबको राजनीति भनेको संस्कारको हुन्छ, ढुङ्गा मुढाको हुँदैन, हात हतियारको हुँदैन, मान्छे मारेर राजनीति हुँदैन भन्ने पनि हो त्यसो भए?
हुँदैन। हो, एकदम एकदम 100% त्यही नै हो सर। अब राजनीतिक कुनै दादागिरीले चल्दैन, कुनै पैसाले चल्दैन। अब जनता सचेत भइसकेका छन्, अब जनताले न्यायको आशा गरिरहेका छन्। अब रवि दाई यसपटक त रवि दाईलाई अलिकति केही सिस्टम मिलाउँदै ठिक्क होला। भोलिका दिनमा चाहिँ रवि दाई ठाउँमा पुगिसकेपछि अब 5 वर्षमा प्रत्येक जनताले, प्रत्येक व्यक्तिले राम्रो कामदार खोजेर, राम्रो व्यक्ति रोजेर चाहिँ तपाईँको जुटाएर चाहिँ काम गर्नुपर्ने अवस्था देखिएको छ। प्रत्येक ठाउँमा चाहिँ तपाईँको भ्रष्टाचार भइरहेछ।
हस् हस्।
मेरो जैमिनी नगरपालिका सर, थोरै मेरो जैमिनी नगरपालिका बागलुङ हो, बागलुङमा पोहोर साल 64 करोड 13 लाख 74 हजार रुपियाँ पैसा आयो, सरकारले पठायो। तर त्यो बजेट चाहिँ तपाईँको त्यहाँको स्थानीय सरकार भनिन्छ जुन चाहिँ नगरपालिकाले त्यो बजेट पनि सकिरह्यो।
भनेपछि त्यस्ता अनियमितता भएका फाइलहरू अबको दिनमा संसद भवनमा गएर रवि लामिछानेले पल्टाउन् भन्ने यहाँको चाहना हो, होइन त?
अहिले एकदम म भन्दैछु त्यो अहिले पनि 70 करोड 70 लाख 73 हजार पैसा आयो, त्यो पैसा पनि मेटिरहेको अवस्था छ।
ल हस्
अब यस्ता युवा आएर यिनी भ्रष्टाचार गर्ने जति भ्रष्टाचारीलाई सबैलाई पत्ता साफ गर्नको लागि युवा जुट्नै पर्छ भन्ने मेरो भनाइ हो।
हस् हस्, धन्यवाद, thank you, धन्यवाद। यति बेला हामी चितवनको क्षेत्र नम्बर 2 को मतगणना स्थल बाहिर छौँ, जहाँ चाहिँ धेरै सर्वसाधारणहरू हुनुहुन्छ, धेरै आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ एकदमै उत्साहित हुनुहुन्छ। के भन्नुहुन्छ आमा, यता अहिले त यो विजय घोषणा भइसकेको छैन, अब निश्चित विजय हुने त भइसकेको छ, के भन्नुहुन्छ?
हामी धेरै खुसी छौँ। रवि भइसकेको छ, रवि भाइलाई धेरै धेरै बधाई छ। यी भ्रष्टाचारलाई गोली हानेर पड्काएरै यिनलाई भ्रष्टाचारलाई जनतालाई बधाई छ।
जनतालाई नि बधाई छ, सब जनतालाई बधाई छ।
भ्रष्टाचार निकालेर गलत त्यहाँ रवि भाइ हाई हाई भइरहेको छ, भइरहेको।
यो जित चाहिँ कसको हो त त्यसो भए, जनताको हो कि रविको हो? यो जित कतिपय पार्टीहरूले त यो जित त पार्टीको हो भन्छन् नि त, जनताको हो
एक नम्बर चितवनवासीको जित हो, एक नम्बरमा चितवनवासीको जित हो, दुई नम्बरमा सारा
हिजो तिनीहरूले सर सेल्फी खिच्न आएको भनेर तिनीहरूले भरम फैलाएन, सेल्फी खिचाइ के हो देखे नि। अब
भने चितवनवासीले देखाइदिए हो सेल्फीको भिड हो कि के हो भनेर।
चितवनवासीले देखाइदिएको हो होइन, अब रविले काम गरेर चितवनवासीले देखाउनु पर्छ। हामीले जेलबाट निकाल्ने बेलामा रवि उठ्नुपर्छ भन्ने अठोट गरेको थियौँ, पुरा भयो, यो
पुरा भयो,
जेलबाट निकाले हो।
ल आमा पनि हुनुहुन्छ, आमाको कानमा दुईटा घन्टी देखेँ मैले, यो सधैँलाई हो कि आजलाई मात्रै हो?
खोइ अब भर्खर गर्न लगाइदिन रवि भाइको साथ दिन माग्न चाहिँ फेरि दिने हो।
ल खुसी हुनुहुन्छ नि?
म एकदम खुसी छु।
ल
मैले त भेट्न नपाएर मैले यो कार्यक्रम नै त्यस अगाडि पनि म रवि भाइका सबै हेरिरहेको छु क्रियाकलाप होइन। रवि भाइले जस्तो संसारमा कसैले पनि गरेको छैन। रवि भाइले यहाँबाट अहिले भोटबाट अझै जितेर अगाडि बढ्दैछौँ, कसै टाउको नदुखोस् होइन भाइको, कसैले हेप्न खुट्टा तान्ने लडाउने कसैले नगरून्, आफूले पनि रविले जस्तो काम गरेर देखाउन सकुन् क्या। यहाँ नेपालमा रविले काम गरेर विदेश जाने छोरा छोरीहरूलाई नेपालमै काम दिन सकुन् क्या,
है, त्यो आवश्यकता हो।
आवश्यकता छ।
ल
अब सबै बाबामै छ।
अब अस्ट्रेलिया मेरा छोरा छन् भनेर नाक ठुलो बनाउन हुँदैन, हामीले नेपालमा ल्याएर नेपालमा रोजगारी दिलाउनु पर्छ।
अब जाने होइन, अब प्रत्येक युवाहरूलाई रोजगार दिनुपर्छ।
होइन, हिजो यहाँ यस्तो एउटा आमा भेटियो जो आमा अस्ट्रेलियामा छोरा हुँदा पनि यहाँ रुँदै बोल्नु भएको थियो, यो एउटा बाध्य हो, यो सरकारले मेरो छोराछोरीलाई बेच्यो, बाहिर पठायो, हामीले दुःख गरेर पढायौँ तर बाहिर पठायो सरकार कारण हो भन्नु पनि भयो के।
अब हो, बाध्य हो। 12 पास गरेपछि
सरकारले रोजगारी दिलाउन सक्यो भने त तिनी हाम्रो छोरा नातिहरू त यहीँ बसेर केही गर्न सक्छ नि त।
सरकारले रोजगार दिलाउन पर्छ,
बाध्यता हो
उद्योग कल कारखाना खोल्न पर्छ।
मैले एउटा गीत गाउँछु, मैले नेताहरूको बारेमा मैले एउटा गीत गाउँछु, अलिक पर
छोराहरू चाहिँ यहीँ नेपालमा बसेर रोजगारी
ल ल ल ल ल ल ल ल, कसैले केही गर्दैन, के गर्छ अब तपाईँलाई?
जानु ल, मैले भन्छु, मलाई कसैले केही गर्दैन है, गर्छ
दुईटा कानमा घन्टी झुन्डाउनु भएको छ।
मैले भन्छु है,
हामीले सबैले चाहिँ सबै पार्टीलाई चाहिँ चान्स दियौँ होइन, अहिले चाहिँ रवि दाईलाई हामीले चान्स दिएका छौँ।
मैले नबोल्नु है।
अब चाहिँ
ए
आमा
रवि दाईले
नेपालमा जा
एकैछिन,
धेरै विकास गरेर देखाउनुहुन्छ भन्ने ठुलो आश छ। यो आशा चाहिँ निराशामा पैदा नहोस्, त्यति हो।
अब
तपाईँहरू जस्तै युवतीहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभयो, विजय पनि हासिल गर्नु भएको छ के, अब को जिम्मेवारी युवाको काँधमा हो भन्ने पनि हो त्यसो भए?
गर्नुभयो हो। अब युवा आउन पर्छ, युवाले चाहिँ खबरदारी गर्नुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ, आफ्नो गाउँठाउँ सबै विकास रोक्नुपर्छ। युवा हाम्रा दाजुभाइ दिदीबहिनीहरू कति बाहिर जानुभएको छ, बाहिरै हुनुभएको छ, बुवा आमा एक्लै हुनुभएको छ, अब त्यसलाई रोक्नुपर्छ। रवि दाईले चाहिँ अब युवा रवि दाई जस्तै युवाहरू गएर चाहिँ अब यो के अरे राजनीतिलाई सुदृढीकरण गर्नुपर्छ भन्ने
अरू जन्मनु पर्यो।
अब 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 भनेको विकल्पै छैन फेरि।
आशका साथ हामीले युवाहरूलाई चाहिँ हाम्रो ठाउँबाट हामीले रवि दाईलाई सपोर्ट गऱ्यौँ।
अब युवालाई चान्स दिएर बुढाहरू बुढा नेताहरू चाहिँ अब
त्यसरी सबै क्षेत्रबाट अब युवाहरू आउनु भएको छ। अब केही हुन्छ कि भन्ने आश छ हामीलाई।
तपाईँले उहाँलाई काम गर्न कतिको सहज देख्नु भएको छ अबको अहिलेको अवस्थामा, उहाँ निर्वाचित भएर गइसके पछाडि चाहिँ?
अब यसो हो, अब अहिलेसम्म त कोही खबरदारी गर्ने मान्छे नै थिएन नि त। अब त 3 मिनट टाइम त हो नि, के हो र माननीय हुने के के भन्छन्, 3 3 3 मिनट गरेर धेरै हुने त हो नि। एकदम त्यहाँ गएर झकझकाउने मान्छे त छन् भन्ने हुन्छ नि त। हाम्रो आवाज त्यहाँसम्म पुग्छ, त्यहाँसम्म पुग्यो भन्ने चाहिँ हामीलाई एकदम हाम्रो रवि दाईको थ्रुबाट हाम्रो आवाज त्यहाँ जाओस्, सुनवाई होस् भन्ने छ।
जनताको आवाज बोलिदिने मान्छे छन् भन्ने त लाग्यो,
अनि हामी त ब्याकग्राउन्डबाट त हामी सपोर्ट गर्ने त छँदैछौँ नि, हामी आन्दोलनमा उत्रिन्छौँ नि।
अब एकदम परिवर्तन चाहिन्छ हामीले होइन, युवाहरूलाई सबैलाई चाहिँ रोजगार चाहिन्छ।
अब रवि दाईले के गर्नु सक्ने भयो, हामी छौँ नि त्यहाँ।
यदि काम गर्न दिएन भने होइन त? ल आमा,
हामी छ मेरो
राम्रो काम नगरे पनि आन्दोलनमा उत्रिने हो फेरि। काम राम्रो
तपाईँले अघि गीत गाउँदै हुनुहुन्थ्यो, ल के भनिदिनुहोस् छोटो, ल छोटो भन्नुहोस्, ल
मैले गीत गाउँछु है,
म भन्छु कि म भन्छु म
छोटो भनिदिनुहोस् त, ल ल ल छोटो।
बोल्नुलाई। ए नेपालमा जागिर पाएन ठिटाले, जन्मभूमि बेचे भाइ नेताले, नेपालमा जागिर पाएन नन्ठिटाले, जन्मभूमि बेचे भाइ नेताले, जन्मभूमि देखियो, बोलो बोल्यो घन्टीको दियो, हाम्रो पनि चाँद देखियो।
पक्कै पनि
एकछिन एकछिन एकछिन।
यति बेला सम्पूर्ण जति पनि रविका समर्थकहरू हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपस्थित हुनुभएका, यता एकजना युवाले म पनि केही भन्छु भन्नुभएको छ, ल के भन्नुहुन्छ त भन्नुहोस्, तपाईँको आफ्नो छोटो छोटो।
हजुर हजुर। अब भनेको देश अब यति, अब यो भनेको अहिले जुन किसिमको तपाईँले चितवनमा माहौल देख्नुभएको छ, जुन किसिमको चाहिँ रविको पार्टीलाई समर्थन देख्नु भएको छ, अबको परिवर्तन भनेको चितवनबाटै सुरुवात भइसक्यो। यो आगो अब देशव्यापी बल्नेछ, अब यसले चाहिँ पुरा सम्पूर्ण देशलाई परिवर्तन गर्नेछ। अब
तर चितवनको जनतालाई पत्तै राखेका थिएन नि त्यति बेलासम्म, हेर्नुहोस् त नतिजा नआउनेसम्म हाम्रै पक्षमा नतिजा आउँछ भन्थे।
होइन, हामी चितवनका जनता अब एकदम सचेत छौँ। हामी एकदम यो चितवन क्षेत्र नम्बर 2 का जनता अब सचेत छन् कि छैनन् भन्ने अहिलेको मत परिणामले देखाइसक्यो। हामी न पैसामा बिक्छौँ न कसैको मासु भातमा बिक्छौँ। हामी अब देश अब पनि हामी देश बिग्रेको देख्न चाहन्नौँ। यो हाम्रो अन्तिम हो। अब पनि देश बिग्रियो भने खाल्टोमा जान्छ, हो कि होइन? तपाईँ आफैले भन्नु, अब बिग्रिने कुनै ठाउँ छ देश? कति बिगारे नेताहरूले देश भन्नु त। त्यही भएर यो भनेको अबको अन्तिम विकल्पै हो। अब यो देशमा विकल्प छैन, अब परिवर्तनै गर्नुपर्छ।
योभन्दा अरू विकल्प छैन त्यसो भए। ओके ओके, पक्कै पनि दर्शक पनि यति बेला यहाँले देख्न सक्नुहुन्छ, हामी यो रविजीको विजय र्याली मनाउने अथवा समर्थकमा आउनुभएका भिडहरू हुनुहुन्छ, भिड हुनुहुन्छ, जसले चाहिँ पक्कै पनि आफ्ना खालका अभिव्यक्तिहरू, धारणाहरू व्यक्त गरिरहनु भएको छ। ए उतै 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 हिँड्ने।